नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कामको सिलसिलामा काठमाडौँ आएका बाराका सुकुम्बासीलाई करोडौंको राजस्व छली मुद्दा, कम्पनी मालिकले फसाएको खुलासा। र डडेलधुरामा धार्मिक पर्यटकीय स्थलको संरक्षण गरिँदै जिल्लाको प्रसिद्ध धार्मिक शक्तिपीठ त्रिपुरा सुन्दरी संरक्षणको अभावमा जीर्ण बन्दै। अब पूरा समाचार। बाराका करिब 100 भन्दा बढी गरिब तथा सुकुम्बासीहरूलाई जागिरको प्रलोभन देखाई ऋणको भारी बोकाएको खुलासा भएको छ। सुकुम्बासीको नागरिकता दुरुपयोग गरी उनीहरूकै नामबाट कम्पनीमा करोडौंको राजस्व छली भएको खुलेको हो।
बाराको जितपुर सिमरा कलैया उपमहानगरपालिकाका धेरै सुकुम्बासी परिवार राजस्वको भारी बोक्न बाध्य भएका छन्। केही दिनअघि सुकुम्बासी बस्तीकी मुना चौधरीको घरमा राजस्व छली गरेको भन्दै काठमाडौँबाट चिठी आएपछि यो विषयको खुलासा भएको हो। मजदुरी गरेर घर परिवारलाई पाल्दै आएकी मुनाको परिवार करोडौंको मालिक रहेको र राजस्व छली गरेको सुन्दा गाउँले अचम्ममा परे। काठमाडौँ गएर जब उनी राजस्व कार्यालय पुगिन् उनलाई प्रहरीले पक्राउ गर्यो। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 का सुकुम्बासी सहित बाराका करिब 145 जनामाथि राजस्व छलीको मुद्दा छ। स्थायी लेखा नम्बर 604231662 रहेको पंकजा ट्रेडर्स प्रणालीको सञ्चालकको मालिक आफू रहेको उनीहरूलाई थाहा छैन। सुरुमा कामका लागि उनीहरूले नागरिकता बुझाएका थिए।
काम के विषय में ले गेल बोली से चल तोरा काम मिली, सरकार से ऑफर आयल बा से काम के विषय में तोरा होई से कोनो हल टल नहीं के डराई के नहीं के काम के विषय में वार्ता करा दो तो नहीं काम हो जाए। अब कौन काम दी काम से तो सरकार नहीं जाने, तो हम के नागरिकता लेके ये फंसा दिल बारा सब कुछ थाने के कथी के बारे में बोल कुछ हमके थाने के ना बतैले बा ना बतैले बारा अभी तक नहीं के बतैले कि कौन विषय में बा कौन विषय में के बा हमके कुछ थाने के।
हमें के कुछ पता ना भइल, कागज आइल तो पता भइल। इतना हमरा जे कागज लेनी तो हमरा बहुत रुआई आ गई सर, पूरा देह भीज गई, एगो बीमारी के हम मारल बनी सर। 75 लाख मांगे।
कहलक जे ई राजस्व चुहावट के कागज आयल बा सरकार के अथी नइखे बुझल कह के जे अथी कह के वहाँ जाके तोरा देखे के पड़ी वहाँ अदालत में। के कोनो आधार नहीं के।
1 लाख रुपियाँ डरौती रखेर आयो। तारिक बोक्दाखेरि फेरि 2-4 महिनापछि फेरि मेरो घरमा लेटर गयो।
केही व्यक्ति जेल सजाय कटाएर घर फर्किसकेका छन्। करोड भन्दा बढी राजस्व छली गरेको मुद्दा खेप्न उनीहरू बाध्य छन्। नागरिकता अपचलन गरी गरिब सुकुम्बासीहरूका नाममा फर्म खोलेर ठूलो रकम घोटाला भएको पाइएपछि उनीहरू समस्यामा परेका हुन्। दुई छाक खान समेत नपुग्ने सुकुम्बासीमाथि करोडौंको राजस्व हिनामिना गरेको विषय गम्भीर रहेको जनप्रतिनिधि बताउँछन्।
एकदम सोझो साझो मान्छे, अब यो केही उनीहरूलाई थाहा थिएन। अचानक एकैचोटि काठमाडौँ लगेर यस्तो यस्तो गरिदिन्छु, यो यो गरिदिन्छु भनेर उहाँहरूलाई सिधा साधा मान्छेलाई लगेर उहाँ नागरिकताको आधारमा ऊ गर्नुभएको छ के, उहाँहरूलाई फसाउनु भएको छ।
दैनिक जीवन गुजार्न समेत मुस्किल रहेको यी निरक्षर सुकुम्बासीलाई ठगी र कृत्य काम गर्ने समूहले कामको लोभ दिएर नागरिकता अपचलन गरेको छ। लोभ देखाएर नागरिकता अपचलन गरी उक्त समूहले व्यापारिक फर्म दर्ता गरेर उक्त फर्मबाट अवैध कारोबार गरेको खुलेको छ। 2074 सालमा गाउँका आफन्त पर्ने उमाशंकर सहनीले काठमाडौँ घुमाइदिने र काम समेत दिने भन्दै लगेका थिए। ठूलो कम्पनी रहेकोले काम गर्न कागज भर्नुपर्ने भन्दै पीडितका नाममा नयाँ कम्पनी खुलेको पाइएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
हुम्लामा खाद्यान्न समस्या हुने देखिएपछि थप 10,000 क्विन्टल खाद्यान्न कोटा माग गरिएको छ। चालु आर्थिक वर्षका लागि निर्धारित कोटाको खाद्यान्न ढुवानी भई बिक्री वितरण भइरहँदा गोदाममा न्यून मौजदात रहेपछि थप खाद्यान्न माग गरिएको हो। जिल्ला खाद्य व्यवस्था समितिको बैठकबाट थप 10,000 क्विन्टल खाद्यान्न माग गरिएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताउनुभयो। एक महिनाका लागि खाद्यान्न वितरण गर्न 2,000 क्विन्टल खाद्यान्न आवश्यक पर्ने र पर्याप्त खाद्यान्न गोदाममा नभएपछि समस्या हुने देखिएको छ। हवाई मार्ग हुँदै सुर्खेतबाट 6,000 र नेपालगञ्जबाट 4,000 क्विन्टल खाद्यान्न माग गरिएको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुराको अमरगढी नगरपालिकाले केही धार्मिक पर्यटकीय स्थलको संरक्षणमा तीव्रता दिए पनि महत्वपूर्ण स्थलहरू अझै ओझेलमा परेका छन्। जिल्ला सदरमुकामको अमरगढी नगरपालिका 2 मा रहेको प्रसिद्ध धार्मिक शक्तिपीठ त्रिपुरा सुन्दरी बुढी घटाल मन्दिर संरक्षण नहुँदा जीर्ण बन्दै गएको छ।
डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 2 मा रहेको प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरी बुढी घटाल मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पवित्र स्थलका रूपमा परिचित यो मन्दिर जिल्ला सदरमुकामबाट करिब 2 किलोमिटर टाढा डोटी खोलाको किनार महाभारत श्रृङ्खलाको फेदीमा छ। आन्तरिक तथा बाह्य पर्यटकको मन लोभ्याउन सफल मन्दिरलाई यहाँका जनप्रतिनिधिले भने उपेक्षा गरेका छन्।
आफै स्थापना भएको ठाउँ अनि त्यो आफै घटाल बाबा हुनुभएको थियो अरे, अनि त्यही भएर यहाँ बुढी घटाल भन्छन्। मेडिटेसनको लागि पनि राम्रो छ, एकदम शान्त वातावरण, सबै चिजको लागि राम्रो रहेछ।
यो ठाउँ चाहिँ एकदम राम्रो छ घुम्नको लागि अनि मेडिटेसनको लागि चाहिँ सबैभन्दा राम्रो बेस्ट प्लेस छ। एकचोटि मतलब सबैले एकचोटि आउनै पर्ने जस्तो लाग्यो मलाई त।
त्रिपुरा सुन्दरी माताको मूर्ति स्थापना भएको नभई स्वयं उत्पत्ति भएको किंवदन्ती छ। जगत माताको मूर्ति रहेको ठाउँमा धेरै वर्ष अगाडि कुनै मन्दिर नभएको कुरा बुढापाखा बताउँछन्। मन्दिर निर्माण गराउने सिलसिलामा स्वामी माधवनन्द गिरीलाई स्वप्नमा माताले दर्शन दिएको र मन्दिरको जग खन्दा प्राचीन मूर्तिलाई साबिक स्थानमा सुरक्षित राखे मणियुक्त नागको दर्शन पाइन्छ भन्ने जनविश्वास रहँदै आएको छ। तर पछिल्लो समयको पुस्ताले भने यसको किंवदन्तीका बारेमा फरक कुरा गरेका छन्।
त्रिपुरा सुन्दरी बुढी घटाल हाम्रो बुढी घटाल यी हाम्रा बुवाहरूले बनाएर यो छेकबेद गरेर यसमा देव देवताको नेजा ध्वजा त्रिशुल चढाउने प्रगति थियो।
विकासका पूर्वाधार निर्माण गरी डडेलधुराको एउटा रमणीय धार्मिक स्थलको रूपमा यसलाई विकास गर्न सकेको खण्डमा यसले नेपाल सरकारको पर्यटन नीति तथा स्थानीय क्षेत्रको आर्थिक सामाजिक विकासलाई पनि टेवा पुग्नेछ।
त्रिपुरा सुन्दरी बुढी घटाल मन्दिरको प्रचार प्रसार र संरक्षणका लागि बजेट विनियोजन गरेको दावी गरेको छ। तर नगरपालिकासँग पटक पटक समन्वय गर्दा पनि ध्यान नदिएकाले ओडाबाटै बजेट विनियोजन गरेर प्रचार प्रसार थालेको ओडा कार्यालयको भनाइ छ।
हामीले यसो त्रिपुरा सुन्दरी बुढीघटाललाई वडाको लेभलबाट हामी नगरमा धेरैचोटि हामीले पहल गऱ्यौँ, त्यसमा खासै त्यसमा पर्न सकिएन। तर अन्तिम सानोतिनो विकास त गरिएको छ, पूर्वाधारहरू बनाइएका छन् र यसलाई वडाले प्रचार प्रसार गरेर हामीले आगामी दिनहरूमा पम्पलेटिङ गरेर र यसलाई ठुल्ठुलो ब्यानरहरू बनाएर यसमा हामीले लगभग अब हाम्रो त्यहाँ बुढीघटाल जाने सडक पनि पिच भइरहेछ, त्यसमा त्यसलाई अब हामीले ठाउँ ठाउँमा बोर्ड लगाएर होर्डिङ बोर्डहरू पनि लगाउने प्रयास गरिरहेको छौँ। र
स्थानीय सरकारले कृत्रिम पर्यटकीय स्थल बनाउन जोड दिए पनि प्राकृतिक रूपमा आफै बनेका धार्मिक तथा ऐतिहासिक क्षेत्रलाई वास्ता नगरेको स्थानीयको आरोप छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 23 भलुहीका 14 वर्षीय बालकको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ।
प्रहरीले 14 वर्षीय बालक शाहिद मन्सुरीको हत्या आरोपमा 3 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 बलुही टोल बस्ने 25 वर्षीय कियामुद्दिन मन्सुरी, सोही ठाउँका 21 वर्षीय अफसान भनिने अमर हुसैन मिया हजाम र 19 वर्षीय आबिदिन मिया अन्सारी रहेका छन्। प्रहरीका अनुसार पक्राउ परेका 3 जनाले गत फागुन 11 गते बालक मन्सुरीको हत्या गरी वडा नम्बर 10 बेहेरा टोल स्थित एक उद्योग छेउमा शव पुरेका थिए। घरबाट बेपत्ता भएको 17 दिनपछि बालक मन्सुरीको शव गत फागुन 28 गते सडिसकेको अवस्थामा भेटिएको थियो। पक्राउ परेका 3 जनाले हत्या स्वीकार गरेको बारा प्रहरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रामेछापको दोरम्बा गाउँपालिकाद्वारा आयोजित प्रथम राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि काक्लिङ माध्यमिक विद्यालयले उचालेको छ। काक्लिङ माध्यमिक विद्यालय दोरम्बाले 9 स्वर्ण, 5 रजत र 7 काँस्य सहित प्रथम रनिङ सिल्ड प्रतियोगिताको सिल्ड जितेको हो। गाउँपालिका स्तरीय प्रथम राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 2 स्वर्ण, 6 रजत र 4 काँस्य प्राप्त गरी कण्ठेश्वर माध्यमिक विद्यालयले द्वितीय स्थान हासिल गरेको छ। त्यसैगरी सेतीदेवी माध्यमिक विद्यालय दोरम्बा 5 गुन्साले 3 स्वर्ण, 3 रजत र 5 काँस्य जित्दै तृतीय स्थान हासिल गरेको छ। प्रतियोगितामा दोरम्बा गाउँपालिका अन्तर्गतका 9वटा माध्यमिक विद्यालयहरूले भाग लिएका थिए। दोरम्बा गाउँपालिका वडा नम्बर 2 काक्लिङ माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालित प्रतियोगितामा कालिका माध्यमिक विद्यालय दोरम्बा 6 रिष्ठेले 2 स्वर्ण, 1 रजत र 1 काँस्य प्राप्त गरेको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत भलिबल, कबड्डी, कराते र एथलेटिक्स अन्तर्गतका खेलहरू सञ्चालन गरिएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। कामको सिलसिलामा काठमाडौँ आएका बाराका सुकुम्बासीलाई करोडौंको राजस्व छली मुद्दा, कम्पनी मालिकले फसाएको खुलासा। हुम्लामा खाद्यान्न समस्या हुने देखिएपछि थप 10,000 क्विन्टल खाद्यान्न कोटामा गोदाममा न्यून मौजदात। र डडेलधुरामा धार्मिक पर्यटकीय स्थलको संरक्षण गरिँदै जिल्लाको प्रसिद्ध धार्मिक शक्तिपीठ त्रिपुरा सुन्दरी संरक्षणको अभावमा जीर्ण बन्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाई युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।